यो फर्स्ट क्वेसन है, लास्ट इयरको असारको यहाँ ट्रायल बेस दिएको रहेछ। रिक्वायर्डमा हामीलाई के सोध्छ हेर्नुहोस् त, अरू एडिसनल इन्फर्मेसनहरू पनि दिएको छ। ल हेर्नुहोस् त, एडिसनल इन्फर्मेसन क्लोजिङ स्टक दिएको छ, prepaid insurance was expired to the extent of rupees 12,000, depreciated plant and equipment by 10%, provision for tax 30%. इक्जाममा तपाईँहरूले यो चारवटै बनाउनु पर्छ त? पर्दैन, ध्यान दिनु नि फेरि। अर भनेको छ, अर भनेको कि यो कि त्यो मात्र भनेको, कि योबाट यो एनएफआरएसबाट सोल्युसन गर्नुहोस् यसलाई, कि त यहाँबाट सोल्युसन गर्नुहोस् भनेको, दुईटा मध्ये एउटाबाट गर्ने हो। हामी कुनबाट गर्छौँ? मल्टिपल स्टेप इन्कम स्टेटमेन्ट। ठिक छ। ल फर्स्टमा के सोध्छ? एमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट, अर्को के सोध्छ? स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। ठिक छ, सुरु गरौँ। ल एमा छ मल्टिपल स्टेप इन्कम स्टेटमेन्ट होइन? के गर्ने? सबैभन्दा पहिला कम्पनीको नेम राख्ने, यहाँ पनि अमाउन्ट रुपिज अथवा डिटेल्स टोटल लेख्दा पनि भयो। अब साथसाथै हामीले के पनि गर्ने, अस्तिको जसरी ब्यालेन्स सिटको पनि फर्मेट कोरिदिनुहोस् है त। के पनि गर्ने, ब्यालेन्स सिटको पनि फर्मेट गरिदिनु। ब्यालेन्स सिट बीमा के सोधेको छ हामीलाई? Balance sheet dot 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 company, यहाँ पनि अमाउन्ट रुपिज, यहाँ के लेख्छौँ हामी? एसेट्स भनेर लेख्छौँ। ठिक छ। ल अब कुरा बुझ्नुहोस् है। अब फर्स्टमा एकचोटि हामी हेडिङ चाहिँ लेखिहालौँ, हामीलाई रेकर्ड गर्न सजिलो हुन्छ। यसको लागि के गर्ने त भने एकचोटि सर हेर्ने कि क्वेसनमा के के छ भनेर हेर्ने। ल हेर्नुहोस् त, पर्चेज ओपनिङ स्टक, यो रेन्ट, यो प्लान्ट, ए क्यास, एस, धेरै कुराहरू दिएको छैन, अलिअलि मात्र दिएका छन् हो। अनि क्लोजिङ स्टक छ, प्रिपेड रेन्ट छ, डेप्रिसिएसन छ, प्रोभिजन फर ट्याक्स। भनेपछि हरेकमा दुई तिनवटा लाइन छोड्दाखेरि हुने रहेछ। एसेट्स फर्स्टमा के हुन्छ हाम्रो? Current assets. Current assets यहाँ कतिवटा लाइन छोड्ने? यहाँ चारवटा जति लाइन छोडिदिनुहोस्, किनकि यहाँ धेरै कुराहरू आउँछन् है। चार पाँचवटा लाइन छोडिदिनुहोस्। अनि त्यसपछि के आउँछ? इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्टमा एउटा लाइन दुईवटा लाइन छोडिदिए हुन्छ, दुईवटा लाइन जति छोडिदिनुहोस्। इन्भेस्टमेन्ट पछि के आउँछ? प्रपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट हो, प्रपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट। अब यो यसमा तिन चारवटा लाइन छोडिदिनुहोस्, किन यहाँ डेप्रिसिएसन यो कुराहरूलाई राख्दाखेरि दुई तिन चारवटा लाइन चाहिँ जान सक्छ। ठाउँ पुग्यो? पुगेन। फेरि हामीले के गर्ने? अर्को पेजमा, नेक्स्ट पेजमा गएँ म है त, यहाँ कन्टिन्यू गर्ने। ल हेर्नुहोस्, हामी कहाँ पुगेका थियौँ? प्रपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट। त्यस प्रपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट पछि के आउँछ? Intangible assets and intangible and fictitious assets हो। यहाँ इन्टान्जिबल एन्ड फिक्टिसियस है एसेट्स। यो फिक्टिसियसलाई हामी के पनि भन्छौँ? मिसलेनियस एक्सपेन्सेस अथवा अनएमोर्टाइज्ड एक्सपेन्स है। अनएमोर्टाइज्ड एक्सपेन्स के पनि भन्छ हामी? यो भनेको के हो? अनएमोर्टाइज्ड एक्सपेन्सेस, एक्सपेन्डिचर। अब यसपछि यहाँ धेरै आइटम छैनन्, दुई तिनवटा आइटम होला, के गरिदिने? यसलाई क्लोज गरिदिने। दुई तिनवटा भयो त। अब भन्नुहोस् त, यो माथिको सबैलाई टोटल गरेर जोडिदियो भने के आउँछ? टोटल एसेट्स आउँछ। टोटल एसेटलाई हामीले यहाँ राख्यौँ। अब टोटल एसेट के आउँछ? फेरि हामीले के गर्नुपर्छ भन्नुहोस् त? ल्याबिलिटिजको पार्ट हेर्नु पर्छ। ल्याबिलिटिजमा सबैभन्दा पहिले के आउँछ? Current liabilities. मलाई भन्नुहोस् त, करेन्ट ल्याबिलिटिजमा है जहिले पनि के गर्नु भने तिन चारवटा जति लाइन छोड्नुहोस्, चारवटा भन्दा नछोड, धेरै नछोडे पनि भयो, धेरै आइटम दिँदैन, किनकि यो एडजस्टमेन्टको कुरा पनि हुन्छ नि, त्यही भएर चारवटा जति लाइन छोडिदिनुहोस्। त्यसपछि लङ टर्म डेप्ट, ल भन्नुहोस् त, लङ टर्म डेप्ट, लङ टर्म डेप्टमा धेरै आइटम हुँदैन, दुईवटा लाइन जति तिनवटा लाइन जति छोडिदिए हुन्छ। अनि त्यसपछि के गर्ने? सेयर होल्डर्स इक्विटी, बाँकी रहेको कुराहरू हामीले यहाँ राख्ने। लास्टमा के आउँछ त? Total liabilities and shareholders equity. ल यति होइन त। अब अगाडि हेर्नुहोस्, भएन, फर्मेट कोर्यौँ। अब जुन जहाँ पर्छ त्यहाँ भटाभट हामीले के गर्ने, राख्दै जाने। ल यहाँ पनि फर्मेट कोरिदिउँ, सजिलो हुन्छ क्या। सेल्स लेस के गर्छ हामी? कस्ट अफ यहाँ धेरै आइटम त हुँदैन नि होइन, चार पाँचवटा लाइन छन्, बढीमा चारवटा जति होला। क्लोजिङ स्टकलाई लेस गर्दाखेरि तिन चारवटा लाइन छोडिदिनुहोस् हो। यसपछि जुन रिजल्ट आउँछ त्यसलाई हामी के भन्छौँ? ग्रस प्रफिट हो, ग्रस प्रफिट। अब मलाई भन्नुहोस् त, ग्रस प्रफिट हामीले लेस के गर्छौँ? Operating expenses, operating expenses. अब मलाई भन्नुहोस् त, अपरेटिङ एक्सपेन्सेसमा फर्स्ट हेडिङ कुन हुन्छ हाम्रो? General and administrative expenses, general and administrative expenses. अब त्यसपछि फेरि हामीले ठाउँ छ छैन, लाइन तान्यौँ। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ पछि हेर्नुहोस् त कुन आउँछ? यहाँ दुई तिनवटा लाइन छ, त्यो छोडिदिउँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, यहाँ दुई तिनवटा लाइन छोडिदिनुहोस्। यसपछि टोटल अपरेटिङ एक्सपेन्सेस, अब यो घटाइदिएपछि के आउँछ त? Income from operation. अब यसमा एड के गर्छ हामीले? Other revenue. अब अदर रेभेन्यू धेरै हुँदैनन्, एक दुईवटा दुई तिनवटा होलान्। लेस के गर्ने? Other expenses.
ठिक छ। अब यो सबैलाई एडजस्ट गरेर बाहिर राखिदिन्छौँ। जुन रिजल्ट आउँछ त्यसलाई के भन्छ हामी? Income before tax. Income before tax पनि लेस के गर्छ हामी? प्रोभिजन फर ट्याक्स गर्छौँ। अनि जुन रिजल्ट आउँछ त्यसलाई हामी के भन्छौँ? नेट इन्कम भन्छौँ। फर्मेट जसले बुझ्यो, जसले जान्यो नि फर्मेट, सोल्युसन भइहाल्यो नि। अब भित्र आइटम राख्ने त हो नि, अरू के छ र भन्नु त केही पनि छैन। ल अगाडि हेर्नुहोस्। अब जुन जहाँ पर्छ सुरुदेखि जाने कि अस्तिकै जसरी जुन जहाँ पर्छ त्यहाँ राख्दै जाने। सुरुमा जानुहोस्, पर्चेज। पर्चेज कहाँ पर्छ? कस्ट अफ गुड्स सोल्डभित्र। ए पर्चेज कहाँ पर्थ्यो? ट्रेडिङमा। ट्रेडिङको आइटम कहाँ पर्छ? कस्ट अफ गुड्स सोल्ड। सिधै गएर कहाँ गर्ने? कस्ट अफ गुड्स सोल्डमा राख्ने। र यो सँगसँगै मैले के देखेँ? ओपनिङ स्टक हो। एकचोटि ट्रेडिङलाई सम्झिने। ट्रेडिङमा हामी के गर्थ्यौँ? फर्स्ट क्लोजिङ स्टक राख, ओपनिङ स्टक राख्थ्यौँ, ओपनिङ स्टक पछि पर्चेज राख्थ्यौँ। हो त्यही सिक्वेन्स यहाँ पनि राख्नु सजिलो। पहिला ओपनिङ स्टक राख्ने, ओपनिङ स्टक, अनि त्यसपछि पर्चेज। ल मलाई भन्नुहोस् त, ट्रेडिङको आइटम हो कि होइन? ओपनिङ स्टक कति? 20,000। यहाँ कति राख्ने? 20,000। पर्चेज कति छ? 3,20,000। पर्चेज रिटर्न छ, डिस्काउन्ट सिस्काउन्ट अलाउन्स केही छ त्यस्तो? केही पनि छैन। रिटर्न सिटर्न केही पनि छैन होइन? सिधै बाहिर राखिदिनु 3,20,000। 3,20,000। अब पर्चेज लेख्यो, ओपनिङ स्टक लेख्यो। प्रिपेड इन्सुरेन्स कहाँ पर्छ? प्रिपेड इन्सुरेन्स यदि ट्रायल ब्यालेन्सभित्र दिन्छ भने हामीले कहाँ राख्नुपर्छ भनेको थियो अस्ति? सिद्धियो नि। यदि प्रिपेड इन्सुरेन्सलाई ट्रायल ब्यालेन्सभित्र दिन्छ, तिमीले अहिले भर्खरै पनि गरेको एकछिन अगाडि, प्रफिट एन्ड लसको डेबिटमा त एक्सपायर्ड पो राख्ने हामीले। प्रिपेड इन्सुरेन्सलाई यदि ट्रायल ब्यालेन्सभित्र दिन्छ भने ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्नुपर्छ। कहाँ राख्नुपर्छ? ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्नुपर्छ। ल हेर्नुहोस् त, 18,000 कहाँ जाने? ब्यालेन्स सिटको करेन्ट एसेटमा जाने। यो याद गर्नुहोस्, यो कतिचोटि सोधिसकेको छ हेर्नुहोस्। ब्यालेन्स सिटको कहाँ जाने? करेन्ट एसेट्समा। यहाँ गएर के गर्ने? प्रिपेड इन्सुरेन्स भन्ने। प्रिपेड इन्सुरेन्स कति छ हेर्नुहोस् त। प्रिपेड इन्सुरेन्स 18,000 छ। यहाँ मैले इनर कोलममा 18,000 भनेर लेखेँ, किन थाहा छ? किन प्रिपेड इन्सुरेन्सलाई मैले इनर कोलममा किन राखेँ? किनकि यहाँ एडिसनल इन्फर्मेसन छ हेर्नुहोस् त। यी प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको छ नि, अब त्योसँग एडजस्ट गर्नु परेन, त्यही भएर एउटा लाइन छोडेको मैले। कुरो बुझ्यौ? प्रिपेड इन्सुरेन्स लेख्यौँ। अब यसपछि रेन्ट, रेन्ट कहाँ पर्छ? प्रफिट एन्ड लस एकाउन्ट। कहाँ पर्छ? प्रफिट एन्ड लस एकाउन्टमा। अब प्रफिट एन्ड लस एकाउन्ट भनेको के हो? इन्कम स्टेटमेन्ट हो। इन्कम स्टेटमेन्ट कुनमा? इन्कम स्टेटमेन्ट कुनमा? अपरेटिङमा जान्छ कि कस्ट अफ गुड्स सोल्डमा पर्छ कि अदरमा पर्छ कि कहाँ पर्छ होला? रेन्ट भनेको अफिस रेन्ट होइन, अफिसका कुराहरू कहाँ पर्छन्? General and administrative. अफिससँग रिलेटेड कुराहरू कहाँ पर्छन्? General and administrative. त्यही भएर रेन्ट कहाँ पर्ने भयो त? यहाँ रेन्ट, रेन्ट कति रेन्ट?
रेन्ट 36,000 हो। रेन्टमा केही छ एडिसनल इन्फर्मेसन? छैन, त्यही भएर मैले यहाँ राखिदिएँ। अब अगाडि हेर्नुहोस्, रेन्ट पछि के छ? स्यालेरी। स्यालेरी कति छ? 60,000। स्यालेरी अब कहाँ राख्छौँ हामीले? ब्यालेन्स सिटमा राख्छौँ कि ट्रेडिङमा राख्थ्यौँ कि पिएलमा राख्थ्यौँ? प्रफिट एन्ड लसमा राख्थ्यौँ। प्रफिट एन्ड लसमा राख्ने आइटम कहाँ पर्छन्? इन्कम स्टेटमेन्टमा। इन्कम स्टेटमेन्ट कहाँ राख्नु पर्ला हामीले? यो ट्रेडिङको पार्ट हो भने यो प्रफिट एन्ड लसको पार्ट होइन। स्यालेरी भनेको अफिसको कुरो होइन। कहाँ राख्ने त हामीले? सेलिङमा राख्ने कि जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा राख्ने? जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा। स्यालेरी कति? स्यालेरीमा एडजस्टमेन्ट छ? छैन। स्यालेरीको एडजस्टमेन्ट छैन। कुरो बुझिरहेको छौ? ल, स्यालेरी हाम्रो 60,000। स्यालेरी 60,000। कुन कहाँ पर्छ त्यो जान्नु पर्यो क्या, फर्मेट जान्नु पर्यो। स्यालेरी पछि sales commission. Sales commission 22,000। Sales commission कहाँ पर्छ? प्रफिट एन्ड लसमा पर्छ नि। डेबिटमा दिएको छ त डेबिटमै हो नि त, एक्सपेन्स हो नि यो त। कहाँ पर्छ होला तपाईँलाई? प्रफिट एन्ड लसमा पर्ने भनेको अपरेटिङ एक्सपेन्स भन्दा तलको होइन। अफिसमा राख्छौँ हामी सेल्स कमिसनलाई, कहाँ राख्ने? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्ने। Sales commission, sales commission. ल भन्नुहोस्, सेल्स कमिसन कति छ? 22,000। एडिसनल इन्फर्मेसन छ? छैन। 22,000। एडिसनल इन्फर्मेसन छैन। अब सेल्स कमिसन पछि के छ? Plant and equipment. Plant and equipment 3 lakh दिएको छ। कहाँ राख्ने? ब्यालेन्स सिटमा। ब्यालेन्स सिटमा। ल भन्नुहोस् त, ब्यालेन्स सिटमा हामीले कहाँ राख्छौँ? भेरी गुड। प्लान्ट एन्ड इक्विपमेन्टलाई प्रपर्टिज प्लान्ट एन्ड इक्विपमेन्टभित्र राख्छौँ। प्लान्ट एन्ड इक्विपमेन्ट कति? मैले इनर कोलममा किन राखेँ? यसको एडजस्टमेन्ट छ, डेप्रिसिएसन छ हो, डेप्रिसिएसन छ नि होइन? हेर त, प्लान्टमा डेप्रिसिएसन होइन, डेप्रिसिएसन। त्यही भएर मैले एउटा लाइन छोडिदिएँ। ल हेर, अब अगाडि हेर्नुहोस्, एडभर्टाइजिङ, एडभर्टाइजिङ एक्सपेन्स, एडभर्टाइजिङ कहाँ राख्छ? एडभर्टाइजिङ ट्रेडिङमा पर्थ्यो कि पिएलमा पर्थ्यो कि हाम्रो ब्यालेन्स सिटमा पर्थ्यो? पहिला पिएलमा। पिएलमा पर्ने आइटम कहाँ पर्छन्? अपरेटिङभित्र। अपरेटिङमा एडभर्टिजमेन्ट अफिसमा राख्नु पर्ला कि सेलिङमा राख्नु पर्ला? हो, सेलिङमा। कुरो बुझ्यौ? सेलिङमा राख्नु पर्ला। एडभर्टाइजिङ सेलिङ एक्सपेन्स हो। एडभर्टाइजमेन्ट अथवा एडभर्टाइजिङ कति हो? एडभर्टाइजमेन्ट 16,000। एडभर्टिजमेन्ट अथवा एडभर्टाइजिङ 16,000। एडजस्टमेन्ट छ? छैन। एडभर्टिजमेन्ट पछि के छ हेर्नुहोस् त, के छ? डेप्टर्स। डेप्टर्स कहाँ राख्छौँ हामी भन्नु त? डेप्टर्स कहाँ राख्छौँ हामीले? 40,000 करेन्ट एसेट्समा, ब्यालेन्स सिटको करेन्ट एसेट्समा डेप्टर्स, ब्यालेन्स सिटको करेन्ट एसेट्समा डेप्टर्स कति? डेप्टर्स हाम्रो 40,000।
मलाई भन्नु त, यहाँ ब्याड डेप्ट छ? छैन। एडिसनल इन्फर्मेसन, ब्याड डेप्ट भएको भए यहाँ राख्थ्यौँ, यसबाट लेस गर्थ्यौँ हामीले। डेप्टर्स भयो। डेप्टर्स पछि के हो? इन्ट्रेस्ट। डेबिट साइडमा दिएको छ, एक्सपेन्स हो नि। इन्ट्रेस्ट एक्सपेन्सलाई हामी कहाँ राख्छौँ? Profit and loss. Profit and लसको आइटमलाई हामीले अपरेटिङमा पनि राख्छौँ अनि अदरमा पनि राख्छौँ। अब यो अदरमा राख्छौँ कि हामीले अपरेटिङभित्र राख्छौँ? इन्ट्रेस्टलाई अदरमा, अदर एक्सपेन्समा राख्छौँ हामीले। कहाँ राख्छौँ हामीले इन्ट्रेस्टलाई? लस अन सेल अफ एसेटलाई कहाँ राख्छौँ? अदर एक्सपेन्समा। इन्ट्रेस्ट 10,000। इन्ट्रेस्ट कहाँ राख्छौँ भनेको थियो हामीले? अदर एक्सपेन्समा। कति? 10,000 होइन? त्यसपछि हेर्नुहोस्, cash and bank balance. Cash and bank balance कहाँ राख्छौँ हामीले? ब्यालेन्स सिटमा। ब्यालेन्स सिटको कुन हेडिङमा राख्छौँ हामीले? करेन्ट एसेट्समा। ब्यालेन्स सिटको करेन्ट एसेट्समा क्यास एन्ड ब्याङ्क ब्यालेन्स कति? 42,000 होइन? 42,000। बायोलोजिकल एसेट्स कति? 80,000। 80,000। यसपछि के छ? करेन्ट पनि हुन्छ, यो फिक्स एसेट पनि हुन्छन् है, लङ टर्म पनि हुन्छन् है, यो नन करेन्ट एसेट पनि हुन्छन्, ठिक छ, दुइटै हुन्छन्। अनि इन्भेस्टमेन्ट, बायोलोजिकल एसेटको अमाउन्ट लेख्यो हामीले 80,000 लेख्यौँ। मलाई भन्नु त इन्भेस्टमेन्ट कहाँ पर्छ? 2,20,000 कहाँ राख्छौँ हामीले इन्भेस्टमेन्टलाई? कहाँ प्रफिट एन्ड लसमा राख्छौँ लाटा? इन्भेस्टमेन्टलाई इन्भेस्टमेन्टको हेडिङमा राख्छौँ, बुझेनौ? इन्भेस्टमेन्टलाई इन्भेस्टमेन्टको हेडिङमा राख्छौँ। इन्भेस्टमेन्ट कति? 2,20,000 होइन त? 2,20,000। ल भन्नुहोस्, यसपछि के छ? अडिट एक्सपेन्स। अडिटलाई कहाँ राख्छौँ? अडिट एक्सपेन्स 34,000 छ, कहाँ राख्छौँ हामीले? अडिट कसले गर्छ? कहाँ राख्थ्यो पहिला? प्रफिट एन्ड लसमा राख्थ्यो कि ट्रेडिङमा राख्थ्यो कि ब्यालेन्स सिटमा राख्थ्यो? कहाँ राख्थ्यो? प्रफिट एन्ड लसमा। यो अडिट भनेको त अफिसले गर्ने होइन, अफिसमा राख्ने। कहाँ राख्ने? अफिसमा। कति? 34,000। अफिस भनेको योभन्दा माथि होइन त? हेर्नु त, यो होइन अफिस। के गर्ने अब? यहाँ ठाउँ छ? छैन। म यता गएँ। अडिट फी अफिसकै हेर्नु त यो पार्ट कति? Audit fee 34,000। अगाडि हेर्नुहोस्, अडिट पछि के छ? क्यापिटल, सेयर क्यापिटल कहाँ पर्छ? सेयर क्यापिटल, सेयर क्यापिटल हामी कहाँ राख्छौँ? ब्यालेन्स सिटको भएन हो, हेत्तेरिका। सेयर होल्डर्स इक्विटीभित्र राख्छौँ हामीले सेयर क्यापिटल। कति हो सेयर क्यापिटल? 4 लाख। त्यसपछि अगाडि हेर्नुहोस्, सेयर क्यापिटल पछि के छ? सेल्स। सेल्स रिटर्न केही छ त्यस्तो? छैन। सेल्स कति? 6,70,000। कहाँ राख्छौँ हामीले सेल्स?
ए सेल्स कहाँ राख्छौँ हामीले? 6,70,000। क्रेडिटर्स, क्रेडिटर्स कहाँ राख्छौँ हामीले? करेन्ट ल्याबिलिटिजमा। ए भएन यो करेन्ट क्रेडिटर्स। कति? 30,000। अगाडि हेर्नुहोस्, क्रेडिटर्स पछि कमिसन, कमिसन रिसिभ्ड हो। के हो यो? कसरी थाहा पाएँ मैले कमिसन रिसिभ्ड हो भनेर? लेखेको छ? हँ? छैन। कसरी थाहा पाएँ मैले कमिसन रिसिभ्ड हो यो भनेर? क्रेडिट साइडमा दिएको कुरा रिसिभ्ड हो, डेबिट साइडमा दिएको आइटमहरू पेड हुन्। कमिसनलाई कहाँ दिएको छ? अनि भनेपछि कमिसन के हो त? यो रिसिभ्ड हो। रिसिभ्ड आइटमलाई यस्ता कमिसन रिसिभ्डहरू यिनीहरू है, इन्ट्रेस्ट रिसिभ्ड, डिभिडेन्ड रिसिभ्ड, यिनीहरूलाई कहाँ राख्छौँ हामी? प्रफिट एन्ड लसको क्रेडिट साइडमा राख्थ्यौँ हो। अब यहाँ कहाँ राख्ने त? अदर रेभेन्यूमा। ठिक छ। कति? 18,000। 18,000 कहाँ राख्ने? अदर रेभेन्यूमा। कमिसन रिसिभ्ड, कमिसन कति? 18,000। होइन? लोन, लोनलाई कहाँ राख्छौँ? पहिला हामी लोनलाई कहाँ राख्थ्यौँ? ब्याङ्क लोनलाई कहाँ राख्थ्यौँ? कहाँ प्रफिट लसमा राख्थ्यौँ ब्याङ्क लोनलाई? बर्बाद छ स्थिति। सेक्योर्ड लोनमा राख्थ्यौँ ब्याङ्क लोनलाई। सेक्योर्ड लोन भनेको के हो यो? सेक्योर्ड लोन भनेको के हो? यहाँ सेक्योर्ड लोनलाई हामीले के भन्छौँ? लङ टर्म डेप्ट। सेक्योर्ड लोनलाई हामीले के भन्छौँ? लङ टर्म डेप्ट, लङ टर्म ल्याबिलिटी दियो भने कहाँ राख्थ्यौँ हामीले पहिला? सेक्योर्ड लोनमा। र ब्याङ्क लोन, लोन कति? 1 लाख भयो। ठिक छ। अब हामीले कहाँ जाने? एडिसनल इन्फर्मेसन भयो। ट्रायल ब्यालेन्सको कुराहरू सकिए, कुनै बाँकी छ? सिरियली गयो, कुनै छुट्यो, कुनै दोहोरियो? अब कहाँ जाने? एडिसनल इन्फर्मेसनमा। क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई हामी के गर्थ्यौँ? ट्रेडिङको क्रेडिट साइडमा र ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्थ्यौँ। यहाँ पनि त्यही गर्थ्यौँ। क्लोजिङ स्टक 32,000, ब्यालेन्स सिटको करेन्ट एसेट्स के भन्ने? क्लोजिङ स्टक कति? 32,000। अब यसलाई कहाँ पनि राखेन हामीले? ट्रेडिङको क्रेडिट भनेको होइन। अब यहाँ ट्रेडिङ भन्ने हुन्छ? हुँदैन। यहाँ त के गर्ने? यो दुइटालाई एड गर्ने, यहाँ लेस गरिदिने। यो ट्रेडिङको डेबिटको आइटम होइन, यहाँबाट यो ट्रेडिङको डेबिट हो, यो ट्रेडिङको क्रेडिट भनेको लेस हुन्छ। क्लोजिङ स्टक 32, दुई ठाउँमा रेकर्ड गरौँ। अगाडि हेर, ल भन। Prepaid insurance was expired. Prepaid insurance के भयो? एक्सपायर्ड भयो। के गर्छ हामीले? प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर एडिसनल इन्फर्मेसन दिएको छ भने के गर्नुपर्छ भनेको थियो हामीले? प्रिपेडबाट लेस गर्ने अनि इन्सुरेन्स एक्सपेन्स भनेर प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राखिदिने। अब त्यही कुरालाई यहाँ सोच्ने जाउँ।
प्रिपेड इन्सुरेन्स यहाँ छ करेन्ट एसेटमा, यहाँ गएर के गर्ने? लेस। एक्सपायर्ड कति? एक्सपायर्ड 12,000, 12,000। अब मलाई भन त, यो त लेस होइन, एक्सपायर्डलाई लेस गरिदिने। अब बाहिर कति? 6,000, 6,000। अब यो त एडजस्टमेन्ट कुरो होइन, यो 12,000 कति ठाउँमा राख्नुपर्छ? दुई ठाउँ। एउटा यहाँ राख्यो। अब यसलाई कहाँ राख्ने भनेको थियो हामीले? प्रफिट एन्ड लसको डेबिट साइडमा राख्ने। अब यहाँ प्रफिट एन्ड लस भनेको के हो? इन्कम स्टेटमेन्ट होइन? अनि इन्सुरेन्स एक्सपेन्स भनेको जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा जान्छ, यहाँ राख्ने इन्सुरेन्स एक्सपेन्स कति? 12,000। अब अगाडि हेर्नुहोस्, डेप्रिसिएसन। डेप्रिसिएसनलाई के गर्नुपर्छ? प्लान्टबाट घटाउने, पिएलको डेबिटमा राखिदिने। यहाँ के गर्ने त? प्लान्ट एन्ड इक्विपमेन्टमा जाने, प्लान्टबाट घटाइदिने, अनि अफिस एन्ड एडमिनिस्ट्रेटिभमा, जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा राखिदिने 10%। ल भन, प्लान्ट एन्ड इक्विपमेन्ट जाने, डेप्रिसिएसनलाई के गर्ने? लेस डेप्रिसिएसन कति? 10% भनेको कति? 30,000 होइन? ए, 3 लाखको 10% भनेको कति? 30,000 होइन? बाहिर अब कति? 2,70,000। यो डेप्रिसिएसन त एडजस्टमेन्ट कुरो होइन, कति ठाउँ पर्छ? अर्को कहाँ राख्ने अब? जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा राख्ने अफिसमा। के भन्ने? के भन्ने? Depreciation on plant and equipment कति? 30,000। कति? 30,000। ठिक छ, अगाडि हेर, अगाडि हेर्नुहोस्। अब के छ अर्को? Provision for tax. Provision for tax profit and loss एकाउन्टको debit साइडमा पर्थ्यो, त्यो भनेको यहाँ इन्कम स्टेटमेन्टमा पर्छ, अनि ब्यालेन्स सिटको प्रोभिजन्सभित्र पर्थ्यो, अनि करेन्ट लायबिलिटिज र प्रोभिजन एउटै होइन। ल, यहाँ करेन्ट लायबिलिटिजमा जाने, यहाँ करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन भन्ने हो, के भन्ने? Current liabilities and provisions. Current liabilities मात्रै भनिदिए पनि हुन्छ है, त्यो रङ चाहिँ हुँदैन फेरि। यहाँ के भन्ने? प्रोभिजन फर यो कति हो थाहा छ हामीलाई? होइन। अब क्यालकुलेट गर्ने अनि त्यसपछि राख्ने, ठिक छ? क्यालकुलेट गर्नै बाँकी छ नि। प्रोभिजन फर ट्याक्स कति हो? प्रोभिजन फर ट्याक्स कति हो? 30% भनेको छ नि त। कति भनेको छ? 30%। 30% भनेको कति हो थाहा छ? प्रफिटको 30% हो। प्रफिट कति हो थाहा छ हामीलाई? छैन नि, पहिला त्यो क्यालकुलेट गर्ने। ल, कुनै बाँकी छ? ल हेर्नुहोस् त, कुनै बाँकी छ र यहाँ? एडजस्टमेन्ट पनि सकायो, अब टोटल गर्ने। ल, अब यसलाई क्यालकुलेसन गर्दै जाने, अलिक फास्ट क्यालकुलेसन गर्नुहोस् कि तपाईँहरूले पनि गर्नु न, सहयोग गर्नु। यो र यो कति हुन्छ? 3,40,000 हुन्छ। 3,40,000मा यो डिडक्ट गर्दाखेरि कति हुन्छ? कस्ट अफ गुड्स सोल्ड कति आयो त? यो त लेस हो नि होइन? योबाट यसलाई घटाइदिउँ, 3,08,000 आउँछ, यो माइनसमा आउँछ। यो के हो? कस्ट अफ गुड्स सोल्ड हो यो 3,08,000। अब 6,70,000बाट 3,08,000 घटाइदिनुहोस्, 3,62,000। अब हेर्नुहोस्, अब जेनरल एन्ड यसको टोटल गरौँ। टोटल गर्ने यहाँ के भन्ने? Total general and administrative expenses कति हुन्छ भन? यसको टोटल, यसलाई ए भन्ने है, ए भन्ने, यहाँ लेखिदियो हुन्छ ए। ल भन, 36,000 plus 60,000 कति हुन्छ? 96,000। यहाँ कति छ? 96,000 plus 34,000, 96,000 plus 34,000 plus 12,000 plus 30,000, 1,72,000।
1,72,000.
कति आयो यो? 1,72,000 आयो। अब यहाँ बी भन्ने, total selling and distribution expenses, यो कति आयो त? 40, 36, 38,000। अब टोटल अपरेटिङ भनेको ए र बी हो कि होइन? ए प्लस बी हो। यो र योलाई एड गरिदियो, 2 लाख कति?
10,000.
2,10,000। यो 2,10,000 माइनसमा हो कि होइन? यो त एक्सपेन्स हो नि। अब यो ग्रस प्रफिटबाट घट्छ। केबाट घट्छ यो? माथि ग्रस प्रफिट हेर्नुहोस् त, 3,62,000। 3,62,000बाट यसलाई घटाइदिनुहोस्।
1,52,000.
1,52,000। अब यो प्लसमा छ, यो माइनसमा हो नि त। कति भयो? 8,000 प्लसमा आयो नि, होइन? बुझ्यो बुझेनौ? छुट्टा छुट्टै राख्दा पनि भयो। यहाँ कुनै यस्तै हुनुपर्छ भन्ने स्ट्यान्डर्ड होइन। 18,000 यो घटाइदियो कति हुन्छ? 8,000 प्लसमा आयो। यो गर्दाखेरि 1,60,000 भयो। यो र यो के गर्ने अब? प्लस गरिदिने, 1,60,000 आयो। अब मलाई भन त, प्रोभिजन फर ट्याक्स भनेको त 30% भने होइन?
हो सर, हो।
30% अफ यो आइटम हो, यसको 30% हो, 1,60,000। बुझ्यौ? प्रोभिजन फर ट्याक्स पर्सेन्टमा दिएको छ भने के गर्ने? इन्कम बिफोर ट्याक्सको पर्सेन्ट चार्ज गर्ने। ल भन, 1,60,000 into 0.3 गर्दाखेरि 48,000 आयो मेरो, हो? ए 48,000 ट्याक्स हो कि होइन?
हो सर, हो।
योबाट यो घटाइदिनुहोस्, 1,12,000 आयो, हो? नेट इन्कम कति आयो त? 1,12,000 आयो। ए बुझिरहेको छौ? 1,12,000। अब हामीले यो दुईवटा कुरा ब्यालेन्स सिटमा पनि रेकर्ड गर्नुपर्छ। यहाँ स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाएको छैन हामीले। एउटा के? प्रोभिजन फर ट्याक्स, सुन्नुहोस् है, प्रोभिजन फर ट्याक्स 48,000। अघि हामीले के गरेका थियौँ? कति राख्ने अब यहाँ? बुझ्यौ? 48,000 राख्ने यहाँ। अब स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाएको छौँ हामीले, प्रफिट एन्ड लस एप्रोप्रिएसन छैन नि। हो, यो नेट इन्कमलाई ल्याएर यहाँ राख्नुपर्छ। नेट इन्कम, नेट इन्कम कति? 1,12,000। अब एड गरिदिनुहोस्, आन्सर दुइटै साइड मिल्नुपर्छ, भयो। अब पहिला के गर्ने? टोटल करेन्ट एसेटलाई बाहिर राख्ने। के भन्ने? टोटल करेन्ट एसेट्स भन्ने। यहाँ टोटल करेन्ट एसेट्स यसलाई ए भन्ने। ल यो जोडेर बाहिर त यो 2 लाख, 2 लाख आयो। इन्भेस्टमेन्ट एउटा मात्रै छ, बाहिर राखिदिनु सिधै 2,20,000 हो। यसलाई के भन्ने? बी भन्ने। अब यो पनि त एउटै छ नि होइन? Total properties plant and equipment एउटा मात्रै छ, 2,70,000, ठिक छ, 2,70,000। यो सी भयो। आफूले चिन्नलाई हो क्या, लेखिराख्नु पर्दैन सजिलोको लागि। अब इन्टान्जिबलमा के छ? केही पनि छैन। फिक्स एसेटमा, टोटल एसेटमा A plus B plus C, ल भन, 2 lakh 2 lakh 2 lakh 6 lakh 6,90,000, 6 lakh 6,90,000। अब यहाँ के गर्ने? यसलाई 1 भन्ने, टोटल करेन्ट लायबिलिटिज भन्ने। टोटल करेन्ट लायबिलिटिज कति छ? 78,000। लङ टर्म डेप्ट यसलाई 2 भन्ने, एउटा मात्रै सिधै बाहिर राख्ने 1 lakh. Total stock holders equity यसलाई 3 भन्ने। Total share holders equity 5,12,000। कति? 5,12,000। अब यो तिनटैलाई total liabilities and stock holders equity 1 plus 2 plus 3 गर्दा कति आउँछ ल? 9 लाख के अरे 6,90,000 आउनुपर्छ, मिल्छ? 1,12,000 र 9 लाख 6,90,000, एकदम करेक्ट आन्सर। तपाईँहरूले के गर्ने अब भोलि 3 4 5 क्वेसन नम्बर 10 सम्म गर्ने है। क्वेसन नम्बर 10 सम्म नआएको नमिलेको म छु, ट्राई चाहिँ गर्नु पऱ्यो नि, कतिसम्म गर्ने है? ल।